नमस्कार साथीहरू, आज कार्तिक 17 गते सोमबारको नेप्सेको अपडेट र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट र यसको टेक्निकल अवस्थासँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। निरन्तर बढाइ पछाडि हिजो एउटा बुलिस ब्रेकआउट गरेको नेप्से इन्डेक्स आज भने करेक्सन हुँदै 8.24 अङ्कले घट्दै कारोबार रकम पनि जम्मा 6 र 5 करोड मात्र पर्दै आज बजारले बन्द दिएको छ। आजको यो घटाई ब्रेकआउट पछाडिको रिटेस्ट हो वा अरू कुनै कारण हो, के छ? आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको खेलाडी लागेको कम्पनी शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था र अहिलेको वर्तमान टेक्निकल अवस्था कस्तो छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र यो कम्पनीले यसपालि कति प्रतिशत डिभिडेन्ड दिन सक्ने हैसियत राख्दछ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दा यसले साह्रै पीडा दिन्छ। यदि तपाईँहरू बुझेर, सिकेर, अध्ययन गरेर शेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट जुम लाइभ भर्चुअल कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने हामीले भोलिबाट एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रम बेलुका 7 देखि 9 बजे सञ्चालन हुनेछ। जुनसुकै स्थानबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, imo, Viber लगायतका सामाजिक सञ्जालबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई यो मेरो लगानीको डेटा एनालाइटिक्सको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता अझै पनि फियरमा छन् र अब न्युट्रल जोनमा प्रवेश गर्नुभन्दा अगाडि आज चाहिँ यो फियरको यो सुई 33.62 अङ्कमा पुगेको छ। हिजोको भन्दा यो घडीको सुई आज तल झरेको छ। लगानीकर्ताले आज प्रफिट बुक गरेको जस्तो अवस्था देखिन्छ। आज नेप्से 0.31% घट्दै 2622.89 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको रहेछ। ट्रेडिङ र hotel and tourism, development banking sector बढ्दै गर्दा hydro finance, micro finance, non life घटेको रहेछ, लाइफ घटेको रहेछ। Manufacturing, processing, other mutual fund बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ र आज सबभन्दा बढी पर्सेन्टेजले बढ्ने चाहिँ तपाईँको कुन देखियो त भन्दाखेरि यो म्यानुफ्याक्चरिङ, प्रोसेसिङ र अदर सेक्टर देखियो भने सबभन्दा बढी घट्ने चाहिँ आज चाहिँ हाइड्रो पावर सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर सबभन्दा बढी घटेको रहेछ भने आजको दिनमा टप गेनरमा एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, त्यस्तै गरी Excel development bank limited, debenture, अर्को डिबेन्चर, डिबेन्चर, आरएफपिएल, त्यस्तै गरी डिबेन्चर, डिबेन्चर, शिवम जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, डिबेन्चर अधिकांश आज डिबेन्चर टप गेनरमा रहेछ, टप लुजरमा इएचपिएल रहेछ, एसएलबिएसएल, क्रिस्ट रहेछ, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर, युएल भनेको उन्नति सहकारी लघुवित्त, डिएलबिएस, सुपर मादी, आइएलबिएस, केपिसिएल र टिबिसिएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा शिवम छ, यो कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। एनआरएन छ, राधी छ, एसपिटिएल छ, त्यस्तै गरी युएनएचपिएल छ, एचआरएल छ, एनजिपिएल छ, सास, सिएचडिसी, एनआरआइसी लगायतका कम्पनीहरू आज टप तपाईँको टर्नओभरमा रहेछ भने टप सेक्टरमा hydro power sector, investment, manufacturing, processing, other, micro finance, development, life, commercial finance, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्सेको टप कन्ट्रिब्युटरमा आज HRL, BBC, Shivam, MKCL, EDBL, NRL लगायतका कम्पनीहरू छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 10वटा उत्कृष्ट ब्रोकर मध्ये 58, 34, 45 को बाई रहेछ र अर्को 57, 28 को बाई रहेछ। 5वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ। 50-50 को अवस्था छ। हिजो पनि 50-50 को अवस्था थियो, आज पनि त्यही अवस्था छ भन्ने कुरा फ्लोरसिटबाट जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज स्पिनिङ टप रेड क्यान्डल बजारले फर्मेसन गरेको छ। 8.25 अङ्कले आज बजार घटेको छ र 2570 देखि 2610 को एउटा स्ट्रङ रेसिस्टेन्सलाई ब्रेकआउट गरिसकेपछि आज रिटेस्ट गर्न बजार आएको जस्तो देखिन्छ। आज लो आउँदा 2610.96, त्यही 2610 को ब्रेकआउट त्यसपछि रिटेस्ट यदि अझै म्याक्सिमम भोलि पनि घट्यो भने 2570 सम्मको रिटेस्ट गरेर फेरि माथि उठ्न सक्छ र यदि 2570 भन्दा तल गयो भने त फेरि तलै जान सक्ने सम्भावना हुन्छ। तर यहाँदेखि एक दिन, दुई दिन, तिन दिन, यो एक दिन मात्र जम्मा 5 अङ्कले घटेको थियो, 4 दिन 5 दिन लगातार यो कति अङ्कले बढ्यो, 16 अङ्कले बढ्यो, त्यस पछाडि 5 16 5 लगभग 22 अङ्क 62, त्यस पछाडि फेरि यता तपाईँको कति अङ्कले 34, त्यस गरी 30 अङ्क, लगभग 150 अङ्कभन्दा बढी अङ्कले बढिसकेपछि आज जम्मा 8.25 अङ्कको करेक्सन भनेको एकदमै नर्मल करेक्सन हो र हरेक बुलिस ब्रेकआउट पछि त्यसलाई फेरि एकचोटि रिटेस्ट गर्न आयो भने एकदमै राम्रो पनि हुन्छ, त्यो एकदमै हेल्दी पनि हुन्छ र त्यसले अर्को एउटा लय समात्न सक्ने सम्भावना हुन्छ। त्यसकारण भोलि फर्स्ट आवरमा घटेर यदि तलै झरे पनि 2500 को लेभलभन्दा तलै गए पनि 2570 सम्म झरेर फेरि बजार उठ्न सक्ने सम्भावना छ। बजार तल जानुपर्ने अहिले कुनै पनि कारण छैन, खालि आन्दोलनहरू, राजनीतिक अस्थिरता, चुनाव हुने नहुने कुराहरूको अन्यलता मात्रै हो, नभए अरू पक्षबाट बजारलाई एकदमै सकारात्मक छ। अर्थमन्त्री बजार मैत्री छन्, त्यस्तै गरी राष्ट्र ब्याङ्कले पनि बजार मैत्री पोलिसीहरू ल्याइराखेको छ, बेस रेट निरन्तर रूपमा घटिराखेको छ, बोनसको सिजन छ, अब रिपोर्ट धमाधम प्रकाशन गरिँदैछ। त्यसले गर्दाखेरि यसलाई रिटेस्ट गरेर फेरि अर्को लेभल 2690 देखि 2725 को लेभलमा बजार प्रवेश गर्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले आजको बजारलाई यो प्राइस एक्सनबाट विश्लेषण गर्न चाहेँ। अब तपाईहरुले बजार रिटेस्ट गर्न आएको भने 2570 भन्दा तल जानु भएन। यदि भोलि फर्स्ट आवरमा यही लेभलबाट 2600 अथवा 2500 भन्दा तलै गए पनि त्यो लेभलबाट फर्क्यो भने लास्ट आवरबाटै भोलि बजार फर्किन सक्छ र एउटा स्पिनिङ टप क्यान्डल आज आएको छ। लगानीकर्ताहरू निरन्तर रूपमा बढिसकेपछि प्रफिट बुक गर्न जाँदाखेरि आज चाहिँ अरू लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेका हुन् कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। पिभोटको बेसलाइनभन्दा माथि बजार गइसकेको छ। पिभोटबाट R1 भनेको त्यही 2690 देखि 2725 को एरियामा पर्दछ। सुपर ट्रेनले यता नै बाई सिग्नल दिएको जुन अहिलेसम्म भ्यालिडै छ। इचिमो क्लाउडबाट कन्भर्जन लाइनलाई क्रस गरे तापनि बेस लाइनलाई अझै ब्रेकआउट गर्न सकेन। त्यही बेस लाइनमा हिजो आज रेसिस्टेन्स लिएको अवस्था देखिन्छ। EMA 200 डेजमा गएर आज रेसिस्टेन्स लिएको छ। यो एक्सपोनेन्सियल मुभिङ एभरेजको 200 लाइनलाई आज यसले सम्मान गरेको छ। यो लाइनलाई भोलि तोड्यो भने अर्को चाहिँ मुभिङ एभरेज लाइन फेरि कहाँ पर्दछ भन्दा फेरि 2690 देखि 2725 को एरियामा पर्दछ। यसरी यो लेभल अबको लागि स्ट्रङ के छ त भन्दा रेसिस्टेन्स छ। भोलि चाहिँ बजार फर्क्यो भने यही लेभलबाट यसैलाई रिटेस्ट गरेर फर्कनुपर्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने अर्को एउटा सुखद कुरा, आज बोलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर फर्कन सुरु गरेको छ। निरन्तर रूपमा यो तलैतिर आइराखेको थियो, यहाँ टर्न गर्न खोजेको थियो यो बढाइ पछाडि, तर त्यस यता निरन्तर रूपमा तलै झरेको थियो, आज हल्का माथि फर्कन सुरु गरेको छ। बोलिन्जर बेन्डको यो डाउन ट्रेन्डको भोलाटिलिटी अब चाहिँ अप ट्रेन्डतिर जान खोजेको हो कि जस्तो अवस्था बेन्डबाट विश्लेषण गर्दा देखिन्छ। अर्को सुखद कुरा, बजार घटेको छ, 8.24 अङ्कले आज नेप्से इन्डेक्स घटेको छ र कारोबार रकम पनि भोल्युम पनि टङ्ग लाएर आज घटेर हिजो चाहिँ 9 अरब 20 करोडको भोल्युम थियो, आज जम्मा 6 अरब 5 करोडको भोल्युम छ। लगभग तपाईँको 3 अरब 15 करोडको भोल्युम आज घटेको छ। बजार घट्नु, भोल्युम पनि घट्नु राम्रो हो। आज बजार घटेर यस्तै प्रकारको भोल्युम परेको भए हामी डराउनु पर्थ्यो, ओ बिग फिसरले बेचेर भागे भनेर बुझ्नु पर्थ्यो। आज चाहिँ पर्ख र हेरको अवस्थामा रहेको हुनाले बजार निरन्तर रूपमा बढेको हुनाले आज प्रफिट बुकको भोल्युम मात्र हो भनेर हामी भन्न सक्छौँ। र यो आरएसआई न्युट्रल जोनभन्दा माथि गएको थियो, यो लेभलबाट आरएसआई अलिकति माथि जान सकेन। अब 50मा रिटेस्ट गरेर माथि उठ्यो भने एकदमै राम्रो, 50लाई सम्मान गरेर फेरि माथि उठ्यो भने राम्रो, 50 भन्दा तल गयो भने फेरि अलिकति नकारात्मक हुन सक्छ। अर्को एमएसिडीबाट बार लम्बिने क्रम जारी छ र एमएसिडीको 12 डेज लाइन -30.46मा पुगिसकेको छ भने यता सिग्नल लाइन पनि 47.92 माइनसमा छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने स्ट्रङ अप ट्रेन्ड बजार लिन सक्छ भने स्टोकेस्टिक आरएसआईले यस्तो प्रकारको प्याटर्न, डब्लु प्याटर्न फर्मेसन गरेर हायर लो बनाएर तपाईँको 46.36मा यो निलो र 31.48मा चाहिँ रातो पुगेको छ। अब यसको यात्रा 100सम्मकै हुन सक्ने सम्भावना हुन्छ। यता 80बाट खसेको थियो, अब यसपालि चाहिँ 100कै यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ कि भनेर आशा गर्न सकिन्छ भने मनी फ्लोबाट हेर्दाखेरि पैसा आइराखेको छ बजारमा, पैसा इन्फ्लो भइराखेको छ। 80 भन्दा माथि नजाँदासम्म हामी बजारबाट ओभरबाउट भयो भनेर आत्तिनु पर्ने अवस्था छैन भन्ने कुरा मैले आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष राख्न चाहेँ। कुराहरूका सुन्यौ, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरूमा सहभागी हुनु पर्यो। केही नलेज गेन गर्नको लागि केही रकम इन्भेस्टमेन्ट गर्नु पर्यो, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो। तपाईँले यो स्मार्ट चार्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, एआई चार्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुभयो भने अब 10% मात्र छुट पाउनुहुन्छ। पहिला दसैँ तिहारमा बम्पर छुट थियो 35%, त्योभन्दा अगाडि 50% थियो, अब 10 मात्रै यसले छुट उपलब्ध गराएको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज हामी शिवम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्था जानकारी गराउन खोज्दैछौँ। आज 24.1 अङ्कले यसको मूल्य वृद्धि भएको छ। यसको लकिङ डेट खोलिसकेको छ। 4.46 युनिट यसको चाहिँ पब्लिक सेयर छ, 100% पब्लिकमा कन्भर्ट भइसकेको छ र 5 अरब 46 करोडको यो कम्पनी हो। 52 विक हाईमा 688.64, लो 501सम्म झरेको रहेछ र यसको क्वार्टर फोरको रिपोर्टबाट यसलाई विश्लेषण गर्दाखेरि 14.55 यसको इपिएस छ, एनुलाइज पनि त्यति नै छ र यसको डिस्ट्रिब्युटेबल इपिएस पनि 14.55 छ भनेपछि यसले कम्तीमा 14-15% आनन्दसँग डिभिडेन्ड दिन चाह्यो भने दिन सक्छ। यसभन्दा अगाडि क्यास मात्रै दिन्थ्यो, गत वर्ष यसले बोनस सेयर पनि दिएको हुनाले यसपालि पनि बोनस र क्यास मिलाएर करिब 15%ले डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ पनि राम्रो छ, 188.57 भनेको नराम्रो होइन। पी रेसियोबाट पनि त्यति ओभर भ्यालुड होइन यो म्यानुफ्याक्चरिङ कम्पनी। पिबिबी रेसियोबाट रियल भ्यालुमै छ, आरओए 7.70 छ, 10 भन्दा तलै छ, आरओए राम्रो छ। ग्रोथ रेट यसले 205.85%ले यसपालि फोर्थ क्वार्टरमा नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा एकदमै अन्डर भ्यालु छ भन्ने कुरा राखिसकेपछि यसको आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 96ले बाई गर्दै गर्दा 44ले फेरि बढी बराबरको सेल गरेको रहेछ। 45, 82, 81, 28को सेल के अरे बाई रहेछ। 17, 60, 48को चाहिँ तपाईँको के रहेछ भन्दा सेल रहेछ भने आजको दिनमा 45 नम्बर ब्रोकरले 28, 96, 81, 82ले बाई गरेका रहेछन्। 44, 17, 48, 60 लगायतका ब्रोकरहरूले सेल गरेका रहेछन्। बाई सेल भोल्युमबाट हेर्दाखेरि 2,02,734 किता आज यसको टोटल बाई भएको रहेछ। 1,40,237 किता टोटल सेल भएको रहेछ र 2,40,124 किता टोटल म्याचिङ भएको रहेछ। व्यापक रूपमा आज यसको बाई सेल र म्याचिङ भएको रहेछ भने ब्लकमा आज यसको 1,03,069 किता ब्लकमा बाई रहेछ। जम्मा सेल चाहिँ 52,269 किता रहेछ र 2,21,012 किता चाहिँ टोटल चाहिँ ब्लकमा म्याचिङ भएको रहेछ भन्ने कुरा यो कम्पनीको यो चुकुलको फिचरबाट जानकारी गराइसकेपछि तपाईँले चुकुललाई पनि सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला, 20% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट माथिबाट खसेको एउटा जुन रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई आज रिटेस्ट गरेको छ, त्यसलाई रेसिस्टेन्ट लिएको छ, त्यसलाई ब्रेकआउट गर्न सकेको छैन। इन्ट्राडेमा ब्रेकआउट गरे तापनि क्लोजिङ तलै गएर दिएको छ। यहाँबाट उठेको हुनाले यहाँ गएर एउटा आराम गरेको छ, बिचमा पनि एक दिन आराम गरेको थियो, आज पनि रेड क्यान्डल होइन ग्रिनै छ, यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। र अब यो सेक्टरले यो ब्रेकआउट गर्न सफल भयो भने 7800 देखि 8000 को यात्रा तय गर्न सक्छ। आजको दिनमा बाई लिस्टमा परेका कम्पनीहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। 17वटा कम्पनी बाई लिस्टमा जस्तो रहेछन्, जस्तै SPIL भन्ने कम्पनी बाई लिस्टमा यसले देखाएको छ, किनभने यसले ब्रेकआउट गरेर माथि गएको छ। तल गएर के भन्छ भन्दा यो रेन्जमा बाई गर, 785 देखि 810 मा बाई गर, 940 देखि 960 मा सेल गर, जुन बाई सेलको रेसियो एक रिस्क हुँदा 5.20 रिवार्ड छ, म्याक्सिमम रिवार्ड छ भनेर यसले हामीलाई स्पष्ट रूपमा जानकारी दिएको छ। यसरी तपाईँले कुन कम्पनी कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति यसको रिस्क, कति रिवार्ड छ भन्ने कुरा आउँदैन, आफूले एनालाइसिस गर्न सक्नुहुन्न। टेक्निकलको हल्का ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गर्नुभयो भने यस्ता प्रकारका जानकारीहरू तपाईँले लिन सक्नुहुन्छ। 48वटा कम्पनी आज सेल लिस्टमा परेका रहेछन्। तपाईँहरूले तल उल्लेख गरिएको हाम्रो यो कोड प्रयोग गरेर AI chart, news letter, data analytics subscribe गर्न खोज्दै हुनुहुन्छ भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी शिवम कम्पनीको टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। शिवममा लगातार 3 दिनको बढाइपछि आज एकदमै बुलिस मरुबुजु क्यान्डल र 3 व्हाइट सोल्जर क्यान्डल यसले फर्मेसन गरिसकेको रहेछ। एक दिन बढ्यो, 2 दिन बढ्यो, 3 दिन बढ्यो, ट्रिपल क्यान्डल स्टिक बढ्यो, 3वटा व्हाइट सोल्जर ग्रिन क्यान्डल आए। तर यो हाईबाट यो लोको जुन फेबोनासी लाइन तानेर हेर्दाखेरि फेबोनासीको रेसिस्टेन्टको 50% 0.5 भनेको 616.50 मा रहेछ। त्यही भएर 605 देखि 615 मा एउटा रेसिस्टेन्ट छ। किन रेसिस्टेन्ट छ भन्नुहुन्छ भने यतातिर धेरै क्यान्डलहरूले यही लेभलमा के गरेका रहेछन्, माथिबाट खस्दा सपोर्ट लिएका रहेछन्, अनि तल आएर फेरि रिटेस्ट गर्न जाँदाखेरि त्यहीँ रेसिस्टेन्ट लिएर रहेछन्, फेरि तल आएर माथि जाँदा आज पनि अप्पर स्याडो बनेको एउटा बुलिस क्यान्डल बनेको छ। यो लेभल किन हामीले रेसिस्टेन्ट 1 मान्यो भन्दा यतातिरको त देखिहाल्नु भयो, यता पनि छ, यहाँ पनि त्यहीँबाट खसिया छ, यता पनि तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ धेरै सङ्घर्ष गरेर माथि गएको छ, यहाँ पनि तल आएर फेरि माथि जाँदाखेरि त्यहीँ ठोकिएको छ, यो क्यान्डल पनि त्यहीँ ठोकिएको छ। त्यसकारण शिवम सिमेन्ट कम्पनी आज टर्नओभरमा त 1 नम्बरमा परेको छ, तर एउटा रेसिस्टेन्ट लेभलमा छ। अब भोलिको दिनमा यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न सकेन, यस्तै प्रकारको बेरिस क्यान्डल आयो, सेलिङको भोल्युम आयो भने प्रफिट बुक गर्नु होला, किनभने त्यसलाई ब्रेकआउट गर्न सकेन भने फेरि तल आउन सक्छ। होइन भोलि सानो क्यान्डल बनेर त्यहीँभित्र बन्यो, त्यति आक्रामक सेल पनि भएन, आक्रामक बाई पनि भएन भने होल्डमै बस्नु होला। होइन ब्रेकआउट गर्यो, यो करिब 616 भन्दा माथि गएर क्लोजिङ दियो, यस्तै प्रकारको बुलिस क्यान्डल बन्यो, भोल्युम पनि आजको जस्तै पर्यो भने फेरि तपाईँहरू रिइन्ट्री गर्न पनि सक्नुहुन्छ, होल्ड गर्न पनि सक्नुहुन्छ। तर त्योभन्दा अगाडि फेरि एउटा यो 0.618 भनेको 638 तिर पनि एउटा रेसिस्टेन्स छ। त्यस पछाडि त यसको यात्रा 690 देखि 710 सम्मको हुनसक्छ। यदि यहाँबाट खस्यो, भोलि लमान्नु खस्यो भने यसको स्ट्रङ सपोर्ट फेरि कहाँ आउँछ भन्दा 545 देखि 570 मा हो। यहाँ धेरै दिन यहीँ सपोर्ट लिएर उठेको थियो। यस्तो अवस्था प्राइस एक्सनबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। भोल्युम आज आक्रामक परेको छ, बिग फिसरहरू यो कम्पनीमा आज छिरेको अवस्था देखिन्छ। अब भोलि पनि यस्तै भोल्युम सहित यसलाई ब्रेकआउट गर्यो भने 690 देखि 710 को यात्रा हो। यदि भोलि कस्तो हुन्छ त्यसलाई ध्यान दिनु होला। पिभोटको R1लाई आज यसले ब्रेकआउट गरेको छ। अब R2 भनेको 645 तिर रहेछ। यो पनि एकदमै पोजिटिभ हो। सुपर ट्रेनबाट यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ। यहाँ सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर क्यान्डलहरू उठेका रहेछन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। चुकुलको रेसिस्टेन्ट पनि त्यतैतिर रहेछ, 615 एउटा अनि 645 छ, सपोर्ट त तलै छ। यस्तो प्रकारको अवस्था यो शिवम कम्पनीको छ। अब कुराहरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। टेक्निकलबाट हेर्दाखेरिको अवस्था यस्तो छ है भनेर हामी तपाईँलाई जानकारी मात्र गराएको भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र अब यो शिवम कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, ट्रेन्डीमा बसेको कम्पनी, खेलाडी लागेको कम्पनीलाई हामीले बढी प्राथमिकतामा राख्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न भने प्लिज सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। बेल बटनमा पनि क्लिक गर्नुहोला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा क्लिक गर्नुहोस्। फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि यहाँबाट पनि हामीले सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।